सेवाग्राहीहरू आफै कति सचेत हुनुहुन्छ र भित्रको कर्मचारीले बाहिरको व्यवस्थापन कस्तो गर्नुभएको छ यो बारेमा पनि कुरा गर्नेछु। तपाईँले यो दृश्य देखिरहनु भएको छ। सर, हजुरलाई कोरोना लाग्छ कि लाग्दैन, के छ, डर मान्नुहुन्न?
डर त मान्ने सर, किनभने गाडीको रिन्यू गर्नुपर्ने अब।
लाइनिङका कुराहरू हामीले राखेका छौँ, माइकिङ पनि गरेका छौँ होइन। माइकिङबाट पनि लाइनमा अलिकति 1 मिनटको दूरी राख्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् भनेर हामीले बारम्बार माइकबाट पनि भन्छौँ। अब सेवाग्राही एकातिरबाट बिहानै आएका हुन्छन्, उनीहरू चाहिँ आफै चाहिँ मतलब कि आफूले मैले पालना गर्नुपर्छ भनेर आफ्नो कर्तव्यलाई बिर्सिन्छन्।
उहाँहरूको दुईवटा लाइन छ, यहाँ पनि लाइन छ। हाम्रो साथीहरू तै पनि कोची कोची जानुभएको छ, पालो आएपछि उहाँले जानुहुन्थ्यो होला होइन। यो हामीहरूमा पनि केही कमजोरी हो कि सर यसमा?
तपाईँले यति राम्रो कुरा गरिदिनु भयो, हामी यति पीडित छौँ। अब सरकारको नोकरी खाइसकेपछि हामीले नियम पालना गर्न आउनै पर्यो, आउने हाम्रो बाध्यता हो। घरबाट पनि हामी यति घृणित छौँ कि आफ्नै केटाकेटी र श्रीमतीबाट पनि हामीले घरमा क्वारेन्टाइनमा बस्नु परेको छ, होइन। एकदम तपाईँलाई भनेको यहाँबाट गएर नुहाइ धुवाइ नगरिकन उनीहरू भित्र प्रवेश गर्ने, परिवारभित्रमै हामी त्यहाँबाट अप्ठ्यारो छ भनेपछि।
तिमीले दुना भात खायाको सम्झना छ, तिमीले दुना छुट्टी बाई गई मुना मदन तम्रा काखबाटी छुट्टी बाई गई मुना। नमस्कार, म देउडा गायिका गौरी भट्ट। तपाईहरू अहिले हेरिराख्नु भएको छ समर्पण मिडिया धनगढी। हाम्रो यस च्यानलमा आउने विभिन्न भिडियोहरू हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, अन्तिममा सब्सक्राइब भने गर्न नबिर्सिनुहोला। धन्यवाद।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दै यात्राको यो नयाँ श्रृङ्खला तयार गरेर यति बेला हामी यातायात व्यवस्था कार्यालय सेतीमा आएका छौँ। तपाईँले ब्याकग्राउन्डको यो दृश्य पनि देखिरहनु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तरबेहनीदेखि लिएर तारानगरको यो एरियामा पर्ने यो यातायात व्यवस्था कार्यालय केही महिना अगाडि यहाँ स्थानान्तरण भएको थियो। योभन्दा अगाडि 6 लेनमा अवस्थित थियो। पछाडिपट्टिको दृश्य तपाईँलाई देखाइरहँदा केही महिना अगाडिदेखि, लगभग भनौँ न 6-7 महिना अगाडिदेखि कोरोना महामारीको सङ्क्रमण दर विश्वभरिबाट नेपालमा पनि भित्रिसकेपछि पछिल्लो समय नेपालका अधिकांश उद्योग कल कारखानाहरू ठुलो जनसङ्ख्या भिडभाड हुने ठाउँहरू बन्द छन्। तर नेपाल सरकारले पछिल्लो समय केही सरकारी कार्यालयहरूलाई अनुमति दिएर विभिन्न किसिमका टाइमिङ तोकेर बिहानदेखि साँझसम्मका दुईटा सिफ्ट तयार गरेर कार्यालयहरूलाई सञ्चालनमा ल्याएको छ। र यहाँ हामी आजभन्दा 4-5 पटक यो ठाउँमा आएका छौँ र योभन्दा अगाडि एउटा अर्को भिडियो रिपोर्ट पनि बनाएका थियौँ। यातायात व्यवस्था कार्यालय सेतीको यो कार्यालयमा सेवाग्राहीहरू सुदूरपश्चिमको प्रायः 5वटा जिल्ला, विशेष त यो ठुला जिल्लाहरूको जनघनत्व भएकोले सेवाग्राहीहरूको चाप एकदमै बढ्ने ठाउँमा पछिल्लो समय जो सोसियल डिस्टेन्स WHO अथवा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको जो स्वास्थ्य मापदण्ड अनुरूप कार्यालय सञ्चालन गर्ने भन्ने जो सिस्टम थियो, त्यो सिस्टमको कुनै पनि किसिमको यहाँ प्रभाव देखिँदैन, धज्जी उडाएको छ। हामी केही सेवाग्राहीसँग पनि सोध्नेछौँ र भित्रको कार्यालयका हाकिमदेखि लिएर अन्य व्यक्तिलाई पनि सोध्नेछौँ। सेवाग्राहीहरू आफै कति सचेत हुनुहुन्छ र भित्रको कर्मचारीले बाहिरको व्यवस्थापन कस्तो गर्नुभएको छ यो बारेमा पनि कुरा गर्नेछौँ। तपाईँले यो दृश्य देखिरहनु भएको छ। हामीले अगाडि पनि कुरा गऱ्यौँ, यो कार्यालयमा असाध्यै भिड हुने कार्यालय हो। धेरै तराईको जिल्ला भएको कारणले गर्दाखेरि सवारी साधनहरू बढी किनिएका छन्, धेरैले नवीकरण गर्नुपर्ने हुन्छ। लगायत नामसारीदेखि लिएर हरेक कामहरू यातायात व्यवस्था कार्यालय सेतीको यो कार्यालयमा भइरहँदा पछिल्लो समय स्वास्थ्यको जोखिम मोलेर पनि यहाँ धेरैजना सेवाग्राहीहरू लाइनमा बस्नु भएको छ। कुनै पनि ठाउँमा हामीले हेर्दाखेरिमा कमसेकम 1 देखि 2 मिटरको दूरीमा काम गर्नुपर्ने भन्ने जो मापदण्ड तोकिएको छ त्यसको कुनै पनि पालना भएको यहाँ देखिन। हामीले यो दृश्य देखाइरहँदा अहिलेसम्म पनि छैन। म केही सेवाग्राहीलाई यसबारेमा सोध्नेछु। थोरै बोलिदिनुहुन्छ? यहाँको सुनाम नबोल्ने? म बोल्नेछु, म सेवाग्राहीसँग थोरै कुरा राख्नेछु। बाध्यता हो अथवा के भन्नुहुन्छ यहाँ सरलाई थोरै सोध्छु। यहाँको सुनाम सर?
सर कहाँदेखि हजुर चाहिँ? कञ्चनपुरदेखि। कति बेला आउनुभएको सर यहाँ?
म अहिले आएको 3 घन्टा।
हजुर सर, हजुरलाई कोरोना लाग्छ कि लाग्दैन, के छ, डर मान्नुहुन्न?
डर त मान्ने सर, अब के गर्ने, गाडीको रिन्यू गर्नुपर्ने, अब गाडीको रिन्यू गर्नुपर्ने पनि 1 महिना भइसक्यो।
हजुर
अब आज समाधान अलिकति होला, गर्दा गर्दा 1 महिना कटिसक्यो। अब जसरी भए नि आउनै पऱ्यो सर, नत्र भने हिँड्दाखेरि ट्राफिकले समाउँछ, गाडी राखिदिन्छ, हर्जना तिर्छ, के गर्ने सर अब?
हजुर, यो यातायात व्यवस्था कार्यालयले गरेको यो व्यवस्था छ नि, त्यसको बारेमा तपाईँको केही भन्नु छ?
त्यसमा सर अब त्यस्तो सामाजिक दूरी चाहिँ काम गरेर लाइन चाहिँ छैन सर। अब एक माथि अर्को, अर्को माथि अर्को, त्यस्तै छ सर। त्यसमा केही व्यवस्था चाहिँ छैन।
अब यो स्पेस धेरै गरेको छ, उहाँहरूले लाइनिङ पनि गर्नुभएको छ होइन? यहाँहरू जस्तो सचेत वर्गले अलिकति कमसेकम यो सोसियल डिस्टेन्स मेन्टेन गरेर काम गर्न सकिन्छ कि सकिँदैन?
अब सकिन्छ सर। अब जसले पनि अगाडि नै गर्न खोज्छ, जसले पनि अगाडि नै गर्न खोज्छ, आउँछ अगाडिको मान्छे पछाडि, पछाडिको मान्छे अगाडि आएर गरिदिन्छ, कोचाकोच हुन्छ, ऊ हुन्छ, सामाजिक दूरी कायम छैन सर।
धन्यवाद सर, हजुरले कुरा राख्नुभयो। मैले एकजना सरसँग कुराकानी गरेँ र यो दृश्य तपाईँलाई देखाइरहँदा म केही कोलमका साथीहरूसँग कुराकानी गरिरहेको छु। अलि अगाडि पनि आउँछु, क्यामेरावाला साथीलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। यो भिडभाडमै एकजना कुनै व्यक्तिलाई म बोल्नको लागि आग्रह गर्न चाहन्छु। सर एकछिन हजुरले थोरै जोडिदिनुहुन्छ? हेलो, कहाँदेखि आउनुभएको? देवरियाबाट। कति बेला आउनुभएको थियो? 10 बजे। के काम गर्नुपर्ने तपाईँले? हजुर, तपाईँलाई कोरोनाको डर छ कि छैन? हजुर, सोसियल यो समाचारहरूमा, सञ्चार माध्यममा तपाईँले विभिन्न किसिमका सूचनाहरू सुन्नुभयो होला, सोसियल डिस्टेन्स हुन्छ, बस्नुपर्छ, नत्र कोरोना लाग्छ, यसले ठुला धनी गरिब मोटा पतला कसैलाई पनि छोड्दैन भन्ने कुरा सुन्नुभएको थियो कि छैन? यहाँको शुभ नाम? रामकृष्ण चौधरी। धन्यवाद सर। रामकृष्ण चौधरी, धनगढी उपमहानगरपालिका वडा नम्बर 7 देवरियाकै स्थानीय हुनुहुँदो रहेछ, नजिकै घर हो उहाँको। र यो भिडभाडमा उहाँ पनि सेवा दिन आउनुभएको रहेछ। उहाँको भनाइअनुसार बाध्यता हो, के गर्ने, यो हामीले रिन्यू गरेन भने अथवा नामसारी गरेन भने ट्राफिक प्रहरीले हामीलाई झमेला गर्ने हुने भएकोले यो बाध्यताका बिच पनि हामीले सेवा दिइरहेका छौँ भन्नुभएको छ। म एकजना अर्को सेवाग्राहीलाई सोध्न चाहन्छु, यहाँलाई पनि थोरै जोडौँ न, यहाँको शुभ नाम? हजुर, किरण ढुङ्गाना। भानु किरण ढुङ्गाना। कहाँदेखि भएको छ? असम। असमदेखि नै आयो हो। अनि यो कहिले आउनुभएको तपाईँ सर? हिजो आज काम बन्दैछ? हजुर, आज शुक्रबार पनि हो। यो सबै हुन त अब रेडियो सञ्चार माध्यमबाट विभिन्न कुराबाट समाचार सुन्नुभयो होला, यस्तो खालको जोखिममा बस्ने कारण के हो? डर कतिको लागेको छ यो भिडभाडमा? केही भन्नु छ यातायात व्यवस्था कार्यालयलाई यो अव्यवस्थित लाग्छ कि अथवा तपाईँहरू हामी सेवाग्राहीले पनि लापरवाही गरेर जस्तो लाग्छ कि लाग्दैन? हजुर, मेरो सानो एउटा गुनासो कर्मचारीको, म उहाँलाई पनि सोध्नेछु तपाईँसँग रहेको क्वेसन। जस्तो यो उहाँहरूको दुईवटा लाइन छ, यहाँ पनि लाइन छ, हाम्रो साथीहरू तै पनि कोची कोची जानुभएको छ, पालो आएपछि उहाँले जानुहुन्थ्यो होला होइन? यो हामीहरूमा पनि केही कमजोरी हो कि सर यसमा? हजुर, धन्यवाद सर। असमबाट आउनुभएको रहेछ, सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाबाट सेवाग्राही यहाँ आउँछन्। मैले अगाडि पनि भनेको थिएँ, धेरै ठाउँबाट यहाँ सेवाग्राहीहरू आइरहँदा यो चाप तपाईँले देख्नुभयो र केहीसँग हामीले कुराकानी पनि गऱ्यौँ। यो कारणले गर्दाखेरि हाम्रो देशमा पछिल्लो समय जो केही कोरोना भाइरस मत्थर भएको, केही कम भएको भन्ने जो हामीले आकलन गरेका थियौँ, यस्ता खालका भिडभडाकाले अझ हामी जोखिममा त छैनौँ र हामीलाई गाह्रो हुन्छ कि अब कन्डिसन हिजोका दिनमा केही सरकारी कार्यालयहरू खोल्ने, लगत्तै भदौ 1 गतेबाट स्कुलहरू पनि खोल्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडानहरू सुरु गर्ने भनेर सरकारको निर्णयमाथि यस्ता खालका भनौँ न एक भिडहरूले यस्ता खालका यो कामहरूले गर्दाखेरि अप्ठ्यारो हुन्छ कि भन्ने आकलन पनि छ। सरकारले उच्चतम नियम पालना गराउन सकेको छ कि छैन सरकारी कार्यालयमा? यो हाम्रो छड्के, यसलाई छड्के पनि भन्न मिल्छ। हामी कहिलेकाहीँ आउने गर्दछौँ, यो अर्को भिडियो तपाईँलाई तयार गरेका हौँ। म भित्र जान्छु सिधै र कर्मचारी सरहरूलाई पनि केही बुझ्नेछु।
यो पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारको मातहतमा आएको कार्यालय हो। योभन्दा अगाडि सङ्घ सरकारको अन्तर्गत यो कार्यालय सञ्चालनमा हुने गर्दथ्यो। मैले अगाडि पनि यो कुरामा अलिक पृष्ठभूमि भनेको थिएँ, तपाईँले देख्न सक्नुहुन्छ। स्पेस टन्न छ यहाँ। काम गर्यो भने यो ठाउँमा कमसेकम 500 जना सेवाग्राहीलाई लामबद्ध तरिकाले व्यवस्थित तरिकाले लगाएर काम गराउन सकिन्छ। अब म कर्मचारीभित्र सरहरूलाई पनि बुझ्नेछु यसबारेमा। यो सेवाग्राहीहरूको मनपरीका कारणले गर्दाखेरि उहाँले नमान्नु भएको, उहाँको निर्णय नमान्नु भयो अथवा यो भित्रबाट नै व्यवस्थापन हुन नसक्यो, यसबारेमा पनि बुझ्नेछु। ठाउँ त स्पेस धेरै छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँसम्म पनि लाइन यतातिर लाग्न सकिन्थ्यो, मोटरसाइकल राख्न सकिन्छ, यता स्पेस छ। यो स्पेस पुरै यो सेवाग्राहीकै लागि बनाइएको स्पेस हो। भित्रतिर लाइनिङ गर्नको लागि यो एउटा लाइनिङ सिस्टम पनि राखिएको छ। तर पनि सेवाग्राहीहरू किन चाहिँ लाइनबद्ध रूपमा लाग्न सकेका छैनन्, किन सोसियल डिस्टेन्सलाई कायम गर्न सकेका छैनन्? म थोरै बुझ्नेछु, यताबाट एकछिन भित्र जानेछु मैले। दर्शकवृन्द, यति बेला हामी यो यातायात व्यवस्था कार्यालयको भित्र हाम्रो यस कार्यालयका अधिकृत सरको कार्यकक्षमा आएका छौँ, नन्दलाल पाण्डे। उहाँसँग थोरै यो बाहिरको सेवाग्राहीहरूले गरेको जो अव्यवस्थित तरिका छ त्यसको बारेमा र भित्र यो के कस्तो किसिमको उहाँले खटरपन गर्नुभएको थियो, उहाँको टिमले यसबारेमा कुराकानी गर्नेछु। सर, स्वागत छ यहाँलाई।
ल, धन्यवाद यहाँलाई।
हजुर सर, बाहिर हामीले केही दृश्यहरू देख्यौँ। अब सरकारले त WHO मापदण्ड अनुरूप तपाईँहरूलाई कार्यालय सञ्चालन गर्नुहोस् भनेर जिम्मेवारी दिएको छ। बाहिरको अवस्था हेर्दाखेरि एकदमै भद्दा देखिन्छ, बाहिरबाट हेर्दै गर्दाखेरि के भन्न चाहनुहुन्छ?
यस सम्बन्धमा हामी पनि एकदम सतर्क, एकदम सचेत र सतर्क छौँ।
हजुर
सेवाग्राहीको चापलाई धान्न सक्दैनौँ।
हजुर
हामीले आफूले गर्नुपर्ने जो म्यानेजमेन्ट छ, लाइनिङका कुराहरू हामीले राखेका छौँ, माइकिङ पनि गरेका छौँ होइन।
हजुर हजुर
माइकिङबाट पनि लाइनमा अलिकति 1 मिटरको दूरी राख्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् भनेर हामीले बारम्बार माइकबाट पनि भन्छौँ।
हजुर
अब सेवाग्राही एकातिरबाट बिहानै आएका हुन्छन्, उनीहरू चाहिँ आफै चाहिँ मतलब कि आफूले मैले पालना गर्नुपर्छ भनेर आफ्नो कर्तव्यलाई बिर्सिन्छन्।
हजुर हजुर
अब अफिसलाई मात्र दोष दिएर पनि हुँदैन, न त हामीसँग त्यत्रो चाहिँ जनशक्ति छ कि त्यो लाइनमा राखेर मतलब कि यसो दूरी कायम गर्नु भन्ने जनशक्ति पनि छैन, भित्र टेबलमा काम गर्नुपर्छ।
हजुर
त्यसैले के भन्दाखेरि यसमा स्वयं सेवाग्राहीले नै सचेत हुनुपर्छ।
हजुर
अफिसले गर्ने कुरा योभन्दा माथि अहिले सकिने अवस्था छैन, किनभने यहाँहरूले पनि देखिसक्नु भएको छ, हामीले चाहिँ स्टिलका लाइनिङहरू पनि बनाएका छौँ, अनि एक ठाउँबाट आएर अर्को ठाउँबाट निकास हुने ठाउँ पनि एकद्वार प्रणाली जस्तै हामीले बनाएका छौँ।
हजुर हजुर हजुर
अब सेवाग्राहीले नै आफै आफै कन्ट्रोल गर्न सक्दैनन् भनेपछि त हामीले के गर्ने?
हजुर हजुर।
हामीले गर्न सक्ने प्रयत्न चाहिँ हामीले गरेका छौँ।
सर, धेरैजना यो पहाडी जिल्लाबाट पनि यहाँ अब विभिन्न काम प्रयोजनको लागि आउने गर्नुहुन्छ। उहाँले यो काम पनि धेरै ढिला सुस्ती भयो भन्ने तपाईँको कर्मचारी को भनौँ न एक तरिकाले कमी भएको कारणले गर्दा हो यो काम ढिला सुस्ती हुने?
अब दुईवटा कुरा छ यसमा।
हजुर
कर्मचारी त कमी त छ, हामीले बारम्बार भनेकै छौँ होइन।
हजुर
कर्मचारी कम भएको भन्दा पनि अब जसरी टाढाबाट आउने मान्छे, जसै म तपाईँको दिपालीबाट बिहान हिँड्ने मान्छे यहाँ 11 बजे पुग्छ र टिकापुरबाट हिँड्ने मान्छे बिहान 7 बजेपछि ऊ यहाँ 8 बजे पुगिसक्छ होइन।
हजुर पुग्छ पुग्छ।
धनगढीको मान्छे झन् छिटो पुग्छ। त्यसैले अब टाढाबाट आएको मान्छेले ढिलो पुग्नको कारणले उसले ढिलै लाइनमा बस्नु पर्यो।
हजुर
जो घर नजिक अथवा अफिस कार्यालय नजिक छन्, नजिक भएका मान्छेले छिटो आउँछ र उनीहरू लाइनमा अगाडि बसेका हुन्छन् होइन।
हजुर
अब पहिला जो मान्छे आउँछ उसको सेवा त हामीले दिनै पर्यो।
दिनै पऱ्यो।
तपाईँ डन्द्राबाट आउनु भएको छ, तपाईँ बझाङबाट आउनु भएको छ, तपाईँ अगाडि आउनुहोस् र यहाँका मान्छेलाई पछाडि जानुहोस् भनेर हामी पनि भन्न सक्दैनौँ। त्यो त उहाँहरूले चाहिँ आफै बुझ्ने कुरा हो होइन। त्यसैले के भन्दाखेरि जो ढिलो आउँछ ऊ ढिलैमा उसको काम ढिलै हुन्छ, किनभने लाइनमा त बस्नै पर्यो होइन।
हजुर
जो छिटो आउँछ उसको काम छिटो हुने भयो। त्यसले ढिलो आउने मान्छेले छिटो काम गरिदियो भन्दाखेरि हामी सक्दैनौँ क्या, किनभने अब त्यत्रो त्यो मासमा होइन टाढाको मान्छे छ, उहाँलाई ग्राह्यता दिनुहोस् भन्दाखेरि हामी के टाढाको आएको र हामीलाई पनि दुःख छ भनेर उल्टो हामीलाई थर्काउँछन् होइन।
हजुर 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 हजुर
हुन पनि हो, म पनि त्यही भन्थेँ, नियममा त सबैको लागि लागु हुनु पर्यो, किन तपाईँलाई टाढा, उनीहरूले पनि त बिहान आए हुन्थ्यो नि भन्छन्।
नियममा नियम। हजुर हजुर
यो परिस्थिति छ होइन। त्यसैले जसरी अन्धा अपाङ्ग यस्ता किसिमका सुस्त मनस्थिति अथवा कमजोर मान्छेहरूलाई हामी पनि भन्छौँ यसो मिलाइदिनुहोस् न, उहाँहरूलाई चाहिँ यसो सहयोग गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्ने कुराहरू हो।
हजुर
अब कोही मान्छन् कोही मान्दैनन् होइन, त्यस्तो छ।
हजुर
त्यसैले हामीले आफ्नो तर्फबाट गर्ने प्रयत्न एकदम गरेका छौँ। यहाँसम्म कि हामीले जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबसँग पनि कोअर्डिनेसन गरेर हामीलाई चाहिँ जमात धेरै भइसक्यो, हामीलाई चाहिँ सुरक्षाकर्मी पनि पठाइदिनु भनेर पनि भनेका छौँ।
हजुर
जुन दिन सुरक्षाकर्मी आउँछ कुनै दिन मास्क कम हुन्छ, कुनै दिन हाम्रो नेट खराब हुन्छ।
हजुर
अब आज नेट भएन भने आजको काम पनि भोलि थप्यो होइन।
भोलि हजुर
यी कुराहरू त बैङ्कको कहिले बैङ्कको नेट खराब हुन्छ।
हजुर
त्यसैले के भन्दाखेरि चाप चाहिँ दिनदिनै रेगुलरमा काम भइदिए भने एउटा हुन्थ्यो।
हजुर
अब यो काम कहिले ब्रेक हुन्छ, कहिले चाहिँ प्राविधिक कारणले कमी कमजोरी हुन्छ, कहिले अब तपाईँलाई भनिहालेँ त्यो मान्छेहरूको आउने समय बिहान धनगढीको मान्छेले बिहान 7 बजे लाइनमा लागिहाल्छ, टिकापुरको मान्छेले 8 बजे लाग्छ, बझाङको मान्छे डोटीको मान्छे दिउँसो आएर बस्छ, उसको त साँझसम्म हुने भयो।
हजुर हजुर
त्यसपछि बैङ्क पनि बन्द हुन्छ। अनि उसले भन्छ मैले एक दिन मेरो खेर गयो भन्छ, हुन पनि हो। दोस्रो दिन आएर त उसले फेरि बिहान गरेर गइहाल्छ। तैपनि हामीले टाढाका मान्छेलाई साँझ पनि यसो कोही रहेका छन् भनेपछि ल यसो रिक्वेस्ट गरेर बैङ्कलाई एकछिन बसिदिनुहोस् न, उहाँहरूको गरिदिनुहोस् भनेर हामीले भन्ने चाहिँ गरेका छौँ।
हजुर, अब यो प्रदेश कार्यालयको सबभन्दा बढी जनघनत्व हुने कार्यालय पनि हो, यहाँले अवगत नै छ त्यो कुरा होइन।
हजुर,
अब यस्तो कारणमा अब सुरक्षाकर्मीको कुरा गरिरहँदा सुरक्षाकर्मीलाई नियमित रूपमा यहाँ उपस्थित मान्छे होस् नहोस् हप्ताको 7वटै 6वटै दिनमा उपलब्ध गराएर तपाईँहरूलाई यो तपाईँलाई स्वयंलाई पनि जोखिम छ होइन, उहाँहरूलाई पनि जोखिम छ।
हो,
यो जोखिमलाई नियन्त्रण गर्नको लागि अझ अझ कडाइको साथमा तपाईँले कुरा राख्न सक्नुहुन्छ?
एकदम एकदम तपाईँले यति राम्रो कुरा गरिदिनु भयो।
हजुर
हामी यति पीडित छौँ।
हजुर
अब सरकारको नोकरी खाइसकेपछि हामीले नियम पालन गर्न आउनै पर्यो, आउने हाम्रो बाध्यता हो।
हजुर
घरबाट पनि हामी यति घृणित छौँ कि आफ्नै केटाकेटी र श्रीमतीबाट पनि हामीले घरमा क्वारेन्टाइनमा बस्नु परेको छ, हेर्नुहोस् होइन।
हजुर, सीसी दुधको अवस्था।
एकदम तपाईँलाई भनेको यहाँबाट गएर न नुहाइ धुवाइ नगरिकन उनीहरू भित्र प्रवेश गर्दैन, परिवारभित्रमै हामी त्यहाँबाट अप्ठ्यारो छ भनेपछि यो अफिसमा त अब तैपनि हामी कन्ट्रोलमा एकदमै कन्ट्रोल गरिरहेको छौँ, भरिरहेको छौँ।
हजुर हजुर
हाम्रो जीवन पनि जोखिममा छ क्या।
हजुर
अब यो रहर होइन, हाम्रो बाध्यता हो होइन।
हजुर हजुर
त्यसैले म यहाँलाई के भन्छु भनेपछि तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। जो पीडा हामीलाई थाहा छ क्या, हाम्रो पीडा हामीसँग छ। त्यसैले के हो भनेपछि हामीले चाहिँ बुझेर नै भरप्रयत्न गरेका छौँ। त्यो बुझ्दा बुझ्दै गर्दा गर्दै पनि हामी असफल हुनका कारणहरू सेवाग्राहीले पनि त्यत्तिकै बुझिदिएपछि राम्रो हुन्छ। यहाँहरू मार्फत पनि अझ जनचेतना फैलाइदिएपछि पत्रकार समूहले होइन, साथीहरूले चाहिँ अझ सञ्चार माध्यमबाट अझ राम्रो सम्झाइदिएपछि सेवाग्राहीलाई होइन, त्यो अझ चाहिँ राम्रो हुन्थ्यो।
हजुर।
यहाँहरूसँग पनि हामीले त्यो सहयोगको अपेक्षा राखेका छौँ।
अन्त्यमा सर, अब यो खालको जोखिम त भयो, कुनै न कुनै माध्यमबाट यसलाई सहजीकरण गर्नको लागि त पाटो एउटा चाहिन्छ नि, एउटा कुनै माध्यम चाहिन्छ। त्यसको लागि सेवाग्राहीहरूलाई अथवा यहाँको सम्बन्धित निकायलाई, प्रशासनलाई यहाँको आग्रह के छ?
एकदम हामीले चाहिँ हिजो मात्र एउटा चिठी पठाएको छौँ।
हजुर
जिल्ला प्रशासन कार्यालय कैलालीबाट सिडिओ साहबले एकदम सबै कार्यालय सेवाग्राहीको चाप अनि कार्यालयमा सर्कुलर गर्नुभएको छ। व्यक्तिगत रूपमा उहाँले हामीलाई फोन पनि गर्नुभएको छ, मैले के गर्नुपर्छ, तपाईँहरूबाट कसरी हुन्छ, यसलाई कन्ट्रोल गरौँ भनेर भन्दाखेरि पनि हामीले एउटा कार्यपत्र हामी यसरी गर्दाखेरि हाम्रो काम चाहिँ हुन्छ भनेर हामीले हिजो बुझाएका छौँ। जो कि अब जिल्ला प्रशासन कार्यालयले हिजो लागू गरिसक्यो। अनि यो मालपोत कार्यालयबाट भर्खरै चिठी आयो। मालपोत कार्यालयले पनि आफ्नो चाहिँ जोड बिजोड प्रक्रिया अथवा यो गाउँपालिकाको यति दिन यो दिन हुने भन्ने चिठी आएको छ।
हजुर
हाम्रो पनि आज निर्णय हुन्छ होला होइन। त्यो अनुसारमा हामीले जोड जसरी सिडिओ जिल्ला प्रशासन कार्यालयबाट जोड बिजोड प्रक्रियाका हिसाबमा गराउने भनेको छ, त्यही आधारमा हामी लाग्छौँ।
हजुर,
भोलिदेखि सायद अब पर्सिदेखि यो कार्यक्रम सुरु हुन्छ।
हस् सर, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यसलाई अझ चाहिँ प्रचार प्रसार गरिदिनु होला, सेवाग्राहीलाई अझै सचेत हुन यहाँहरूले चाहिँ मतलब भूमिका खेलिदिनु होला भन्ने मैले पनि आशा राखेको छु।
हस्, धन्यवाद। दर्शकवृन्द, म हाम्रो अधिकृतज्यूको कार्यकक्षमै थिएँ, नन्दलाल पाण्डे यातायात व्यवस्था कार्यालयको अधिकृत हुनुहुँदो रहेछ। यो कुरा यहाँ जोडिरहँदा सेवाग्राहीहरूलाई पनि हामीले त्यही कुरा राखेका थियौँ। तपाईँहरू यो कोरोना भाइरस धनी गरिब ठुलो सानो, सानो पोस्टका ठुलो पोस्टका कसैलाई पनि यसले छेकिरहेको छैन। त्यस कारणले गर्दा तपाईँ पनि सचेत हुनुहोला भनेका छौँ र हामी हरेक ठाउँमा गएर यही किसिमको म्यासेज छोडिरहेका छौँ। दर्शकवृन्द, केही बेर अगाडि मात्रै हामीले यातायात व्यवस्था कार्यालयका अधिकृत नन्दलाल पाण्डेसँग उहाँकै कार्यकक्षमा गएर केही कुरा तपाईँहरूलाई सेयर गऱ्यौँ र उहाँले हामीले बाहिर स्पेस ठुलो छ, माइकिङ गरिरहेका छौँ, आफ्नो तरिकाले सुरक्षित रहनु होला भनेर सेवाग्राहीलाई भनिरहँदा पनि सेवाग्राहीहरू आफ्नो तरिकाले आइरहनु भएको छ। मान्ने अवस्था छैन, जोखिम हामीलाई पनि छ र हामी पारिवारिक हिसाबमा पनि घृणित भएका छौँ, गाह्रो हामीलाई पनि छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि किसिमका कम्पिटिसनमा कुनै पनि किसिमका अनर्गल समाचारभन्दा पनि सत्य कुरा के हो भन्ने कुरा तपाईँलाई सूचना सम्प्रेषण गर्नको लागि विभिन्न ठाउँमा जाने गर्दछौँ। हामीले बाहिर पहिला यहाँको वस्तुस्थिति सेवाग्राहीको बारेमा बाइट लियौँ, त्यसपछि भित्र गयौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबै सचेत हुनुपर्छ। विश्वका ठुला ठुला राष्ट्रका प्रमुखहरूलाई पनि कोरोना भाइरसले आक्रमण गरेको छ, स्वास्थ्य मन्त्रीहरूलाई कोरोनाले आक्रमण गरेको छ, खेलाडीलाई र उच्च पदस्थ सबै व्यक्तिलाई कोरोना सङ्क्रमण भइसकेको हुनाले त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले आफ्नो तरिकाबाट सचेत हुन जरुरी छ। WHO र त्यसै गरी नेपाल सरकार स्वास्थ्य मन्त्रालयको निर्देशन अनुरूप तपाईँले चल्नुभयो भने हामी सुरक्षित हुन सक्छौँ। काम गर्नु त छँदैछ, तैपनि अलि सचेत भएर काम गर्ने हो भने हामी सबैलाई सफल हुन्छौँ। हामी सबै चाहिँ यो कोरोनाबाट मुक्तितर्फ उन्मुख हुन्छौँ भन्दै यो यातायात व्यवस्था कार्यालय सेतीको कार्यकक्षबाटको अहिलेको विशेष भिडियो रिपोर्टबाट क्यामेरामा हेमराजीका साथमा म दिल्ली राजोजा बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।